ईन्द्र लामा र बिकेश श्रेष्ठलाई बिहान सिंहजीलाई चाहिँ जेलसम्म पुर्याउने काम चाहिँ किन भयो र तपाईँहरूको टिमले त्यो रोक्न किन सक्नु भएन?
मेयर साहब पनि तातिएर उहाँहरू पनि तातिँदाखेरि त्यो परिस्थिति सिर्जना भयो।
पुरानो साथीहरूको योगदानको कदर नभएको हो।
भित्र भएको अवस्था छ। पुरानो साथीहरू नयाँहरू जोडिनु हुँदैछ, साथीहरू केही पार्टीतिर लागे।
मेयर हर्क साम्पाङलाई हिजो जिताउनेमा यहाँहरू चाहिँ रात दिन नभनी अहोरात खट्ने टिममा हजुर पनि हुनुहुन्छ, तर आज चाहिँ तपाईँ र केही साथीहरू मात्रै देखिए, धेरै साथीहरू चाहिँ किन छुटे?
हजुर, अब यहाँ धेरै कारणहरू छन्। कोही साथीहरू परदेशीय है, कोही साथीहरू अब जागिरमा, कोही साथीहरू केही पार्टीतिर लागे, कोही साथीहरूको आफ्नै समस्या होला। सबै त होइन, धेरै साथीहरू चाहिँ भित्रभित्र भएको अवस्था छ। पुरानो साथीहरू नयाँहरू जोडिनु हुँदैछ, त्यसमा पनि खुसी नै छ। पुरानो साथीहरू चाहिँ अलिकति कता कता छुटेको छुटेको अनुभव गरेको छु मैले पनि, त्यस्तै छ सर।
यो पुरानो साथीहरूको योगदानको कदर नभएको हो।
कदरै नभएको भन्दा पनि अलिकति पुरानो साथीहरू समेट्नु अलिकति नसकिएको हो कि, पुरानो साथीहरूलाई समेट्नु अलिकति हाम्रो मेयर साहबले पनि नसक्नु भएको हो कि भन्ने कता कता भान भएको छ। साथी
यसमा पुरानो साथीहरूको दोष कति, मेयरज्यूको दोष कति?
दोष सबैलाई 50-50 दिन चाहन्छु म चाहिँ होइन। अब यो पदीय दायित्वमा पुगिसकेको व्यक्तिले अब पहिला जस्तो हरेकलाई फोन गर्दै आइज, गफ गरौँ, भेटौँ, चिया खाऊँ, बसेर यसो पिकनिक जाऊँ भन्ने कुरा हुँदैन होइन। अब हाम्रो साथीहरू पनि गलत हुनुहुन्न, आफ्नो ठाउँमा कोही साथीहरू कता कता, कोही साथीहरू कुनै पार्टीतिर लाग्नुभयो, कुनै साथी उहाँहरूको कामप्रति असन्तुष्टि पनि हुनुहुन्छ है, आफ्नै बुझाइ पनि होला। त्यसरी म चाहिँ
ईन्द्र लामा र बिकेश श्रेष्ठलाई बिहान सिंहजीलाई चाहिँ जेलसम्म पुर्याउने काम चाहिँ किन भयो र तपाईँहरूको टिमले त्यो रोक्न किन सक्नु भएन?
त्यो गलत नै भयो। उहाँहरू पनि एकदम समर्थक हो। उहाँहरूको खानेपानीको विषयमा उहाँहरूको बिलको विषय थियो, समायोजनको बारेमा उहाँहरूसँग हामी मौखिक पनि धेरैचोटि भेटेर गफहरू भयो। उहाँहरूले अफिसमै गएर त्यसरी भइसकेपछि एक खालको अशान्त वातावरण भयो। अनि मेयर साहब पनि तातिएर उहाँहरू पनि तातिँदाखेरि त्यो परिस्थिति सिर्जना भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यो गलत हो जुन घटना भयो,
धेरै शुभेच्छुकहरूले चाहिँ नि, धेरै शुभेच्छुकहरूले चाहिँ बरु झगडा गर्ने ढोका थुनेर नदेख्ने गरी गर्नु पर्थ्यो होइन, मिडियामा आउने गरी त्यसरी गर्नुहुन्थेन।
त्यो बाहिर निस्क्यो त्यो एकदम नराम्रो। मलाई साह्रै दुःखित छु म उहाँ साथीहरूसँग पनि होइन। साथीहरूलाई पनि त्यस्तो अवस्थामा पुग्यो, त्यो अलि धेरै नै त्यसले ठुलो नराम्रो रूप लियो। उहाँहरूको समर्थकलाई अलिकति सानो चोट पुग्ने खालको जस्तो देख्छु म चाहिँ। अनि निस्कुल त सकिँदैन, किनभने अब उहाँको हातमा थिएन पनि होला, केही समायोजन गर्न सकिन्थ्यो।
समायोजन पनि गरिएन नि होइन?
समायोजन पनि गर्छु भन्नु उहाँहरूको मौखिकमा चाहिँ गर्छु भन्ने भएको थियो अरे। उहाँहरूको कुरा सुन्दाखेरि मसँग चाहिँ त्यस्तो प्रत्यक्ष भेट भएन। उहाँहरूसँग भेट्दाखेरि गरिदिन्छु भन्नुभएको थियो अरे, अब भएन। अब फ्रीमा खुवाउनु त सकिँदैन थियो। त्यो एउटा अभियानको बेलामा त्यो कुराहरू निस्केको थियो। अनि त्यो अभियानको बेला बोलेको कुरा सबै पुरा नहुँदो रहेछ। त्यतिखेर त हामीले एउटा के नराम्रो समस्या देखाउने मात्र हो क्या, समाधान गर्ने पोस्टमा पुगेपछि त्यो समस्यालाई हरेक कुरा समस्याको समाधान हुन्छ भन्ने हुँदैन रहेछ क्या। त्यो पदीय दायित्वमा पुगिसकेपछि त्यो ठाउँमा पुगेपछि अलिकति गाह्रो हुँदो रहेछ।
भनेपछि एमाले काङ्ग्रेस माओवादीलाई लाएको तपाईँहरूले हिजो चुनाव ताका लाएको, हामीले लाएको जुन आरोप थियो त्यो चाहिँ झुटा रहेछन् होइन, हामी पनि भ्रममा रहेछौँ भनेर बुझ्नु पर्यो।
त्यति भ्रममा त नभनौँ, तर पनि काहीँ कतै त्यसले पनि अलिकति प्रभाव परेको जस्तै देखिन्छ।
घोषणापत्र भनेको चाहिँ घोषणा गर्ने अनि फालिदिने भन्थ्यो नि, त्यस्तै भयो होइन। हिजो निःशुल्क पानी खुवाउँछु, सस्तोमा पानी खुवाउँछु भन्ने कुरा त पुरा भएन नि। एडिबीको भ्रष्टाचारीलाई कारवाही गर्छु भन्ने त पुरा भएन नि।
यस्तो रहेछ। त्यो त घोषणापत्रमा लेखिएको छ, मैले पनि घोषणापत्र मसँग पनि छ। सरकारी रेटमा खुवाइन्छ भनेर चाहिँ लेख्नु भएको छ।
सहुलियत दरमा खुवाउँछु भन्नुभएको त हो नि।
सरकारी रेटमा खुवाइन्छ भनेर लेखेको थियो। तर अब यो के रहेछ भने खानेपानी व्यवस्थापन बोर्ड चाहिँ सरकारको मातहतमा नरहेको रहेछ। खानेपानी संस्थान हुँदा चाहिँ सरकारी रेटमा खुवाउन सकिने रहेछ। जुन नगरपालिकाबाट बोर्डमा आइसकेपछि चाहिँ त्यो अर्कै निकाय हुँदो रहेछ क्या, गैर सरकारी अथवा के त्यो नगरपालिका।
ईन्द्र लामा र बिहान सिंह बिकेश श्रेष्ठलाई के आह्वान गर्न चाहनुहुन्छ त? फेरि मिलेर अगाडि बढौँ भन्न चाहनुहुन्छ कि
उहाँहरूलाई त म अरू बेला पनि भेट्दा त्यो अब त्यस्तो कुराहरू छोडिदिउँ, आउनु भनेर म इन्द्रजीसँग त निकै नजिक छु, उहाँसँग म फोन सम्पर्क पनि भइरहेछ, आउनुपर्छ जाऊँ भन्दै म उहाँलाई भन्छु। जानुपर्छ सर चाहिँ भन्नुहुन्छ, तर खै खासै पोहोर वर्ष चाहिँ मैले ल्याएको थिएँ उहाँलाई यो पाइप कोका वानको लागि यही जङ्गलको पारतिर मैले ल्याएको, उहाँसँग मसँग भेट भएको थियो, आएको थियौँ हामी। यो साल चाहिँ अब अलिक आउनुहुन्छ उहाँहरू, बिस्तारो बुझ्नुहुन्छ, आउनुहुन्छ होला भनेर म आशावादी छु।
मिल्ने कुरामा मेयर साहबलाई तपाईँले कुरा राख्नु भएको छ?
म एकदम खुसी हुनेछु।
मिल्ने कुरामा त अहिले चाहिँ राखेको छैन। मैले पहिला चाहिँ बिहान सिंहको बारेमा चाहिँ उहाँलाई अलिकति अप्ठ्यारो छ भनेर उहाँलाई जानकारी गराएको थिएँ। अनि मेयर साहबले भन्नुभयो अब त्यस्तै छ, मैले पनि उहाँलाई भनेको, उहाँले पनि मान्नु भएन खालको कुराहरू।
पानीको मात्रै कुरा होइन, बिहान सिंहजीलाई चाहिँ जागिर नदिएर पनि त्यो भएको भन्ने छ नि, त्यो साँचो हो, सत्य हो?
थोरै अलिकति त्यो पनि हो, तर पुरै चाहिँ होइन। उहाँलाई एउटा आवश्यक चाहिँ थियो होइन, तर अब त्यस्तै भयो। जागिर उहाँलाई मेयर साहबले अफर पनि गर्नुभएको अरे तिन पटकसम्म, तर उहाँले अर्कै ठाउँमा जागिर गरिसकेको कारणले उहाँ गर्न चाहनु भएन। जब उहाँलाई आवश्यक पर्दा चाहिँ दिएन भन्ने उहाँको तर्क हो हाम्रो बिहानजीको। त्यस्तो छ।
पुरानो टिम छुट्दाखेरि मेरो हर्क साम्पाङज्यूलाई आगामी दिनमा कुनै अप्ठ्यारो पर्दैन?
अप्ठ्यारो त अलिकति केही न केही मात्राले त असर परिहाल्छ, 1-2%ले। पुरानो साथीहरू भनेको हाम्रो एकदम समर्थक हो। त्यो जमानामा आफै खाएर आफै डुलेर व्यक्तिगत कुरा हो, उहाँले मिलाउनु चाहिँ पर्ने थियो। अब खै कसरी उहाँले मिलाउनुहुन्छ होला, कहिलेकाहीँ बोलाएर कुराहरू त भइरहेको छ, वार्ताहरू भइ पनि रहेको छ। पछिल्लो समय नभए पनि अब 5-6 महिना अगाडिसम्म पुरानो साथीहरूलाई समेट्ने उहाँको एउटा प्रयास पनि थियो। तर अब उहाँहरू
इन्द्र लामाले ठेक्का मागेको हो मेयरज्यूलाई?
त्यो बारेमा म जानकार छुइनँ, मसँग जानुभएको छैन होइन।
तपाईँ क्यामेरामा बोल्न डराउनु भएको छ?
अब उहाँहरूको अफिसभित्र के कुरा भयो त्यसबारे म जानकार छैन।
अरू रासोपामा लागेर पनि मेयरज्यू चाहिँ रिसाउनु भएको अरे हो,
खै रासोमा लाग्नुभएको छ र छैन होला।
त्यही भन्नुभएको छ। मेयरज्यूको स्ट्याटसमै बकाइदा छ त्यो।
त्यो उहाँको त उहाँको आरोप होला, तर रासोमा लागेको जस्तो चाहिँ मलाई लागेको छैन। झुकाव चाहिँ होला, तर उहाँहरू सदस्यता लिनुभएको छैन भन्ने इन्द्रजीले पनि भन्नुभएको छ मलाई।
तपाईँको मेयरज्यूसँग बसेर कुराकानी यस्तो विषयमा अथवा भनौँ न आगामी दिनहरूको योजनाको बारेमा कुनै छलफल हुन्छ हुँदैन?
मसँग त्यस्तो घनीभूत रूपमा छलफल भएको छैन पछिल्लो समय।
तपाईँ श्रमदानमा मात्रै आउनुहुन्छ, अरू बेला भेट हुँदैन?
म श्रमदान मात्र आउँछु, अरूसम्म मसँग भेटघाट खासै हुँदैन। यसै श्रमदानतिर भेटघाट मात्र हो। अनि काम पर्दा अफिस जान्छु, केही अब गाउँ समाजमा केही काम पऱ्यो भने, नभए त्यति साह्रो
हिजोको टिमसँग तपाईँ कतिको भेटघाट गर्नुहुन्छ?
त्यस्तो भेटघाट छैन।
हिजोको टिम अब लगभग छिन्न भिन्न भएको हो,
अब लगभग हिजोको टिमहरू थोरै मात्र हुनुहुन्छ, कोही कोही अब कुनै पार्टीकोमा लाग्नुभयो, कोही के भयो, तर त्यो हिजोको टिमहरू भनेको सच्चा समर्थक हो जस्तो भन्छु, त्यति मात्र भन्न चाहन्छु म।
सच्चा समर्थकहरू चाहिँ आज किनारा लाग्यो होइन सर?
उहाँहरू आफआफै लाग्नुभएको छ, खै मिलाउनु पर्थ्यो,
भिरपाखामा यसरी पाइप पुरिन्छ, पाइपलाई भूमिगत गरिन्छ, यसरी कोकाबाट पानी ल्याइन्छ। हिजो चुनाव ताका त यो कुरा थिएन, सोच्नु भएको थियो कहिले?
थिएन। हजुर, यो चाहिँ सोचेको थिएन त, श्रमदान त होइन। अझै
कति फिट यसलाई चाहिँ पुरिएको छ, पाइपलाई चाहिँ भूमिगत गरिएको छ?
यसलाई 1.5 फिट भन्ने छ, 1.5 फिट
1.5 फिट। यति भएपछि चाहिँ डढेलोले,
तत्कालको लागि डढेलो र जुन काट्नेहरू छ, काटिदिन्छन् पाइपहरू बेलामा, त्यो काट्ने समस्या चाहिँ अलिकति हल हुन्छ कि भन्ने छ। डढेलो चाहिँ मेन धेरै लाग्छ यसपालि यहाँ।
अब तपाईँ त युवा पनि हुनुहुन्छ, श्रमदानले देश समृद्ध हुन्छ भन्ने यहाँलाई लाग्छ?
अब गफले हुने भए त हामीले धेरै गफ गरौँ, चुनावको बेलामा गफ गरेको हो। श्रम बिना चाहिँ अब सम्भवै छैन, गफले बन्दैन।
यो हर्क साम्पाङ रेभुलेसन भन्ने टिम पनि सङ्गठन पनि विस्तार गरिदिँदो रहेछ, यसमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न?
म अब त छुइनँ, म यो श्रमदानमा मात्र हो र म स्वतन्त्र नागरिक समाजको एउटा सदस्य मात्र हो। त्यो टिम बनाउनु हुँदैछ, पछि भविष्यमा कालान्तरमा के एउटा पार्टी बन्ने होला, त्यो उहाँको आफ्नै योजनाहरू होला। म त्यो टिममा अहिले तत्कालको लागि म समावेश छुइनँ।
यो स्वतन्त्र नागरिक समाज र रेभुलेसन टिम चाहिँ पार्टीकै लागि गठन गरिएको भन्ने छ नि।
अब यसको चाहिँ अब प्रमुख उद्देश्य चाहिँ त्यस्तै होला, पार्टी भोलिको लागि, पार्टीको लागि सङ्गठनिक एउटा पाटो पनि होला।
किसानजी, हिजो तपाईँहरूले जो सङ्घर्षको दिनमा साथ दिने जब तपाईँहरूको एकदमै कोर टिम थियो नि, त्यो कोर टिमलाई चाहिँ एकतामा ल्याउनलाई अथवा एकै ठाउँमा आबद्ध गराउनलाई सम्भव भएसम्म सबैलाई जोड्नका लागि तपाईँको भूमिका के रहन्छ?
अब मेरो भूमिका भन्दा पनि मैले भन्दाखेरि मान्ने, मैले भन्दाखेरि उहाँहरूले विश्वास गर्ने भन्छ। म चाहिँ उहाँहरूलाई अहिले पनि भन्छु, आउनुहोस्, सँगै मिसेर काम गरौँ होइन। व्यक्तिगत स्वार्थहरू भन्दा पनि हामी एउटा धरान बनाउने, नेपाल बनाउने अभियानमा पहिलादेखि नै लागेको, बेथितिको विरुद्धमा लागेको मानिसहरू हो होइन। एउटा हर्क साम्पाङको लागि भन्दा पनि धरान बनाउने अभियानको लागि आइदिनुहोस् भन्छु म चाहिँ उहाँहरूलाई। पर्सनल भेट्दा पनि म उहाँ साथीहरूलाई त्यही कुराहरू गर्छु होइन। अब त्यो हर्क साम्पाङ एउटा अमुक व्यक्ति हो, एउटा पद त त्यो सधैँभरि रहँदैन। अब 1-1.5 वर्ष छ, त्यसपछि पनि अब को आउँछ। तर अब हुन्जेलसम्म चाहिँ हामीले हर्क साम्पाङलाई भन्दा पनि धरानलाई जति सक्दो चाहिँ गर्नुपर्छ।